हेलो गाइस, तपाईँहरू के गर्दै हो, कसो गर्दै हो? र आज चाहिँ म चाहिँ कोगाने दोरीको ताइक्को दोरीको चाहिँ छेउमा रहेको कोमिनो पार्कमा छु। र यहाँबाट चाहिँ नागोयाकी एकदमै नजिकै छ, लगभग हिँडेर जाँदा पनि 10 मिनट जस्तो लाग्छ होला। र यहाँनिर चाहिँ यति राम्रो ठाउँ छ कि यति राम्रो ठाउँ छ होइन, त्यसको चाहिँ कुरै नगरौँ। अनि यो चाहिँ जहाँ चाहिँ 10 वर्ष पहिला चाहिँ ठ्याक्कै यहाँनिर एउटा गोठ थियो। अनि यो चाहिँ यस्तो थिएन है, त्यतिखेर चाहिँ अलि फोहोर थियो अनि नमिलेको थियो। र अहिले चाहिँ यो एकदम राम्रो छ। अनि जसरी हुन्छ चट्ट मिलाएर यताउता जाने होइन। अब यो साइडबाट चाहिँ त गयो गयो भने ठ्याक्कै ताइको दोरीको पुग्छ होइन, यो पेट्रोल पम्पबाट उता सिधा। अनि यता गयो भने चाहिँ ठ्याक्कै खासुमोरी अनि तपाईँको चाहिँ गेउँ सुब्बा पुग्छ यहाँबाट होइन, यता यो साइडमा गेउँ सुब्बा चाहिँ। अनि यो चाहिँ एकदम ठुलो छ। यहाँनिर चाहिँ अब बच्चाहरूलाई अब यसो साइकलहरू चलाउने होइन, अब त्यो ठुलो मान्छेहरूलाई पनि रनिङ गर्ने ठाउँहरू एकदम मजाको छ। अनि तपाईँहरूले देख्नुहुन्छ यहाँनिर चाहिँ प्रिन्स होटेल छ, मैले जुम गरेर ल्याएको छु होइन। एकदम एकदम आनन्द छ। अनि यो चाहिँ एकदम नै धेरै नै राम्रो छ। अनि तपाईँहरू आएर पनि यसो बिदाको दिनमा आनन्द फ्रेस लिन काम सक्नुहुन्छ। र यहाँ चाहिँ बेलुका भएपछि लगभग अहिले चाहिँ नेपाली चोक जस्तै भएको छ र नेपालीहरू टन्नै आउँछ यहाँ चाहिँ। अहिले चाहिँ पहिला पहिला योभन्दा 10-12 वर्ष पहिला चाहिँ नेपालीहरू चाहिँ फाटाफुट्टा देख्थ्यो र अहिले चाहिँ लगभग लगभग नेपालीहरू यताउति सबै ठाउँमा देख्छ। अनि धेरै नै नेपालीहरू बढेको छ। अनि अहिले शनिबार आइतबार त अब नेपालीहरू बेसी हुने नै भयो। अनि त्यति नै धेरै होइन मान्छेहरू सबै हुन्छ। र तपाईँहरूले चाहिँ यहाँ चाहिँ जिम गर्ने जस्तो एउटा सानो छ। अनि यो चाहिँ प्रायः नर्मल ठाउँमा हुने कुरा नै भयो। जापानमा लगभग सबै ठाउँमा चाहिँ यो जिम गर्ने होइन, यो हल्का टाइपको चाहिँ सबै हुन्छ। तर जापानमा कोमिनो पार्कहरूमा चाहिँ योभन्दा धेरै नै फेसिलिटी हुन्छ। तर यहाँ चाहिँ त्यस्तो धेरै फेसिलिटी छैन। तर पनि यो चाहिँ यो वरिपरिको लागि चाहिँ हल्का ठुलो नै पार्क हो होइन। र यो चाहिँ अब धेरै राम्रो छ, एकदम हावाहरू एकदम शीतल चल्छ अनि एकदम राम्रो पनि छ। र तपाईँहरू आएर सबैले भिजिट गर्नुहोला। र मेरो भिडियो हेरिसकेपछि यसो थम्बल बटन पनि हान्ने गर्नुहोला। हस् त, thank you.